YouTube, welcome back to my YouTube channel. आजको डेट चाहिँ 12 जनवरी थर्सडे हो। Officially started my prep to stage. Emergency काम पऱ्यो, सो म भिलेज आउनु पऱ्यो। मेरो भिलेज चाहिँ चुचुरेमा छ, मेरो हजुरबाको होम हो। So thought is the best time to start the vlog. हामी हिजो वेडनेसडे 11th of January हामी हिजो गाडीमा आयौँ। बिहान 9 बजे 10 बजे गाडी हिँड्यो काठमाडौँबाट। अनि काठमाडौँबाट हुँदै मुडेबाट ठोसे, ठोसेबाट शिवालय। आज चाहिँ हामी शिवालयमा छौँ। अनि मेरो हजुरबाको यहाँ डाँडा छ अरे, सो त्यो डाँडा मैले पनि भिजिट गरेको छैन। सो त्यो डाँडा बिलोङ्स टु अस, सो त्यो डाँडा पनि हामी एक्सप्लोर गर्नेवाला छौँ। अनि हिजो आउँदाखेरि चाहिँ इन्टरनेट काम गरिरहेको थियो, पछि बत्ती गयो। बट the place view एकदम दामी छ। So I show you around है, के भइरहेछ कस्तो भइरहेछ। So I hope you will enjoy this vlog. So sit back, relax and enjoy the vlog, and prep has already started है त। अब time to get down from this. के को चिया हो अरे त्यो?
पिठो घिउ हाल्यो क्या। नुन चिया हो, एकदम मिठो हुन्छ भाइ। यो एकदम स्यार्पाले खाने चिया हो। बुद्ध लजमा आउनु, फापरको ढिँडो, गहुँको ढिँडो, कोदोको ढिँडो भाइ पाउँछ। टिम्बुरको अचार, यी नुन चिया हो, यसरी बिराल्नुपर्छ भाइ।
कस्तो भएछ? ठिक छ?
गुड, एकदम मिठो छ।
मैले त फर्स्ट टाइम खान लागेको है।
ए हो?
एकदम मिठो खुवाउनुपर्छ।
ल, हाम्रो चिया रेडी भयो है।
ल, यो चिया चाहिँ खै कस्तो कस्तो छ? नुन नुन छ।
नुन चिया हो त्यो टिबेटन।
कस्तो कस्तो छ खै, कस्तो कस्तो छ? फापरको रोटी अनि पिनट बटर। हामी बसेको होटल चाहिँ ऊ त्यहाँबाट मुनि हो। अहिले चाहिँ शिवालयमा छौँ। हाम्रो टुर गाइड मेरो ड्याडको साथी। हेलो भन्दैन, मेरो भ्लग हो क्या। हेलो। ए। त्यो बजारबाट हिँड्दै हिँड्दै यहाँ आएको, यो रोड फलो गरेर माथि जाँदै दामी कार्डियो भइरहेछ होइन। साढे घन्टा उकालो बाटो। यहाँको होइन खसीहरू कस्तो एक्टिभ हुन्छ यार। ल। यो चाहिँ पसल हो अरे, पसल बन्द छ। यहाँ मिति के लेखेको छ?
माथि हाम्रो ठुलो घरभन्दा माथिल्लोपट्टिको कि कोही हुनुहुन्छ कि? यो सानो कान्छो बाबु हुनुहुन्छ त?
कहाँ हुनु? छोरा कान्छा चाहिँ।
छोरा पो त्यो सानो कान्छो बाबुको कान्छो छोरा। कहीँ कसैबाट नि नचिनी रहेछ। केही हुन्छ कि भन्छ नि, सबैले नै खानुहुन्छ। त्यो 50 खालको पनि छैन।
क्र्याकर चाहिँ रहेछ त यहाँ।
यो रहेछ।
त्यो पनि छ।
12 बजी हिँडेको, 2 बजिसक्यो, 2 घन्टा हिँड्यो। यहीँको सिटिजनको लागि चाहिँ 1 घन्टा रहेछ, हाम्रो लागि चाहिँ 2 घन्टाको बाटो रहेछ। ल, हजुरबाको गाउँ पनि आयो। ऊ त्यो रे घर चाहिँ भूकम्पले भत्काएको छ, कोही बस्दैन।
यो तलदेखि सबै हो यो।
के हाम्रै हो?
बाउले छोडेपछि, हजुरबाउले, हजुरबाउको सेकापछि अब अरू दाजुभाइ कसैले कमाएनन्, त्यहाँ रुख उम्रेको यो।
ए, उ त्यो रुख कि त्योभन्दा मुनि?
त्योभन्दा अझ तल छ। तलदेखि पर डाँडादेखि यस्तो यो सबै हो।
यो डाँडा पनि?
यता उता डाँडा ऊ परैसम्म छ।
ए, यो जग्गा?
रोडभन्दा यताको जग्गा सबै?
सबै सबै।
अनि यो मुनि उता ट्र्याक्टर हिँडेको ठाउँ भन्थ्यो पनि?
त्यहाँभन्दा तल रोडदेखि छ, त्यहाँभन्दा अलि माथिबाट।
त्यहाँभन्दा माथि, ट्र्याक्टर हिँडेको ठाउँभन्दा माथि।
त्यहाँभन्दा उता फल्सा छ। फल्साबाट यो फल्सै, यो फल्साबाट यो सबै। एक ठाउँ यहाँ भयो।
ऊ त एन्ड होइन त? त्यो माथिको त होइन नि?
त्यो माथि गाउँ होइन, त्यो माथि भैँसी चरिरहेको छ नि, त्यो फेरि हो।
त्यो फेरि हो?
हो, त्यहाँ छ, ऊ त्यो पारी चौरमा छ, ऊ माथि जङ्गलमा छ एक ठाउँ माथि।
त्यहाँ पनि छ हाम्रो जग्गा?
हो, त्यहाँ माथि पनि छ एक ठाउँ गहिरोमा। त्यहाँ छ, पारी छ, यहाँ हो, ऊ त्यो माथि।
त्यो माथि चाहिँ कोहीको जाँदैन होला।
त्यो माथि पनि छ नि, नापी नै छ त्यहाँ।
सरकारले नापेरै दिएछ?
हो, लालपुर्जै छ।
ए।
त्यो माथि ऊ त्यो सल्लोहरू बुरुक्क भएको बिचमा छ त्यहाँ नि एउटा चौर छ।
त्यहाँ चाहिँ रमाइलो होला झन्।
त्यहाँ पनि छ। अनि यो भैँसी चरिरहेको त्यो सबै हो त्यो। ऊ पर डाँडा, यो हरियो रुख भएको माथि त्यो डिल, यो गाउँ भएको चाहिँ होइन। त्यो तेर्सो भैँसी चरिरहेको यहाँ खोलासम्म हो यता।
त्यहाँ खोला छ?
अँ, फल्सा छ त्यहाँ।
ए, उता डाँडाको मुनि?
अँ, त्यो डाँडादेखि तेर्सो यहाँ वरसम्म यो हरियो रुख भएकोसम्म छ।
आमा, अनि यो दुईटा घर भनेपछि यो पुरै घुम्न त 2 दिनै लाग्दो रहेछ हिँडेर।
जग्गा छ नि।
त्यहाँदेखि त्यहाँ रे, त्यहाँदेखि त्यहाँ। हजुरबाउको जन्मेको घर पनि आइयो।
पुर्खाले जिजूले बनाएको घर।
जिजुबाले, हजुरबाको पनि बाबाले बनाउनु भएको घर।
ठुलो घर भन्छ।
त्यो भित्र जानु मिल्दैन? जाने नि। ल, यो चाहिँ मेरो हजुरबाबा जन्मेको घर रे। यही भ्यूमा जन्मिनु भएको रहेछ। अबुई। म त भित्र जान डर लाग्यो। अँध्यारो छ। ल, मैले ढोकेँ ल। हजुरबा जन्मेको घर पनि ढोक्न पाइयो।
यो चाहिँ भण्डार, जिजूको भण्डार यो।
भण्डार मतलब त्यहाँ?
भण्डार भनेपछि कुल थान मान्ने।
ए, त्यहाँ भगवान् हुनुहुन्थ्यो?
कुल, कुल, उत्तर कार्कीको कुल। यो चाहिँ जिजूले भात पकाएर खाने ठाउँ त्यहाँ।
ए, जिजु हजुरबाले।
जिजु बाले त्यहाँ कुनामा कसैले नछुने गरी माथि खाना पकाएर खाने ठाउँ थियो। अब बस्ने कोठा हो, ठोकिन्छ है, जलाले यस्तो गरेको है।
यो कोठाहरू?
अनि हजुरबा जिजु बाजेको माझ कोठा भन्थ्यो। यो जिजु बाजेको चाहिँ यता बेडहरू यहाँ थियो भइगयो। यो अगाडि कोठा, यो चाहिँ छोरीहरू बस्ने।
ए।
यहाँ छोरीहरू बस्ने। यो पछाडि कोठा यहाँ।
ए।
अनि त्यसपछि अनि यो चाहिँ पछाडि कोठा, केही राखन धारन गर्ने यहाँ।
ए।
यो पछाडि कोठा। बैकाल भनेको चाहिँ सबभन्दा टपको तल। यहाँ साइली फुपूहरू बस्नुहुन्थ्यो।
भूकम्पभन्दा अगाडि कि अहिले?
भूकम्प जानेभन्दा अगाडि नै खस्नुभयो। साइली फुपूहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो। चुलो यहीँ हो।
यो प्रेप चाहिँ दामी जाने भयो। हजुरबाको ड्याडी जन्मेको घर पनि देखियो। This all land is mine. मैले ट्राभल गरेँ होइन। ऊ त्यो डाँडा पनि छ अरे। ऊ त्यो डाँडा, खोला, यताउता। हामी चाहिँ ऊ त्यो बजारबाट आएको अरे, शिवालय बजारबाट। Damn, protein. Love protein. Gonna eat you guys. त्यही भएर।
भित्रै बसौँ।
ल, भित्रै बस्ने। हजुर। पर्दैन। ए, तातो रहेछ त, हिटर छ त।
भित्र त हावा लाग्दैन नि त।
अबुई। ल, यो कोठा चाहिँ तातो छ। ल, धन्यवाद। पहिलोपटक आएको।
उकालो आउँदा आउँदै आफू उकालो छ नि।
ल, ल, चियर्स ल, दही।
लाग्छ भने त खानु न।
अनि भयो ल।
तपाईँ खानु न। यत्रो उकालो आएर फेरि।
बाई बाई भाइ, बाई बाई, बाई बाई भाइ। ल, अब हामी चाहिँ फर्किन लागेको शिवालयमा। ऊ त्यो घर हो ठुल्बाको। आलु लियो अनि गुन्द्रुक लियो। आलु धेरै बोक्न नसकेर धेरै नलिएको। शिवालय चाहिँ ऊ त्यो टल्किरहेको खोलाको त्यो यता डाँडा, त्यो शिवालय हो त्यो। त्यहाँ पुग्नु छ हामीलाई। सो मेरो आलु र म आइसकेको छ शिवालयमा। हामी चढेको डाँडा चाहिँ ऊ त्यो डाँडा हो।
त्यो डाँडाबाट भर झरेको। पिरो नहाल्नु है, धेरै धेरै पिरो त खान सक्दिनँ।
ए ल ल।
यो पैसा मसँग भोलि खाजा खाने पैसा नि छैन तपाईँहरू।
ए अनि मोबाइल बेचिराख्नु।
ल यहाँ हेर्नु त, यहाँ हेर्नु त है, म त दिनमा 30वटा अन्डा खाने मान्छे हो को।
आमामामा, ओ एकदम राइट रहेछ। कस्तो मासु फुलाएको काठी आमामामा।
यी
करातेमा हो?
कहाँ कराते हुनु नि, बडी बिल्डिङ हो नि।
अनि ए बडी बिल्डिङ मान्छे त नि जितेको नि।
यी यहाँ त इन्डियामा जितेको यी। अँ।
गुड गुड, एकदम गुड, राइट राइट।
हेलो, बस छुट्यो अरे, खै उठाइदिएको,
बस छुटेको अरे।
खै उठाइदिएको। ल उडान लाग्यो, गुड मर्निङ, गुड बाई सबै।
ल ल ल, जुत्ता लगायो?
जुत्ता त्यहाँ छ। आमाले गर्दा झन् बस मिस भयो यार, नउठाइदिइरहनु भएको। सुन्तला एभ्रिवेयर। सुन्तला।
150, 100, त्यो 180, 60 लानुको हो। 70 पनि भनिनँ मैले, 60 ले।
यो 150मा आउँदैन?
अलि आउँदैन हजुर।
हाल्दैन?
160 त आइहाल्छ नि। आउँदैन, आउँदैन। जुनहरू 90ले दिएको छ, हामीले 90ले
यो 105मा आउँछ नि, दिनु न।
160।
टक्क 1 किलो दिनु त झ्याप्प। आज विप्लव दाई गाउँबाट आउनुभएको, 5:30 बजे हिँड्नुभएको, यहाँ 3 बजे आइपुगेको। अनि म एकैछिन काम थियो, क्लाइन्टलाई भेट्न गएँ। त्यसपछि अब जिम त जानै पर्यो, घर सुतेर बसेर भएन। मान्छेलाई जिन्दगीमा जिम स्किप गर्ने धेरैवटा कारण हुन्छ कि अन्त, बट एउटा कारण भेट्नुपर्छ जिम गर्ने भनेर, जिम मिस गर्नु हुँदैन। सेकेन्ड डे अफ प्रेप हो, एकदम पोजिटिभ फिल भइरहेछ। Got to see grandfather home, everything, एकदम दामी मजा आयो। अब चाहिँ जिम हान्नुपर्छ, दह्रो हान्नुपर्छ कि पर्दैन अन्त? जे गरौँ जिम नछोडौँ भन्त।
जे गरौँ जिम नछोडौँ अनि जिम भने बडी पनि भन्छ।
अँ, तपाईँ छोड्नु जिम गर्ने You will find 100 reasons to skip the gym, but find that one reason not to skip the gym. अब जिम गर्ने, दामी हान्ने, त्यसपछि घर आउने, मिल खाने, सुत्ने। भर्खर पनि एउटा मिल खाएँ मैले। थके त लागिरहेछ, पुरै जिउ थाकिरहेछ, but gonna take pre workout meal पनि खाइसकेँ and gonna grind in gym and this prep is gonna be awesome, होइन त? पिस होइन?
Peace.
So guys, I told you, find that one reason to not to skip the gym. Right.
They said, don't fall, don't forget all the things you've been taught, you've been told. Don't blink, don't run, don't turn left or turn right or look straight at the sun. My mind's gone in circles, I'm trying to fight it. Getting these voices inside to stay quiet. Gone to the place where all this began. Just start again. Oh, you won't see the light until the dawn breaks. No, till it's all said and done, you won't know what it takes. Gotta make a wrong turn and turn around. Gotta fall first to pick yourself up off the ground. Until you get lost, you'll never be found. And you can't start again until you break down. Break down. Until you break down. They said, be meek. Look beneath the bed before you go to sleep. Keep both eyes shut. You'll surely get burned if you reach out and touch. My mind is a battle, I'm trying to hide.